तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ यो तपाईँबाट लुकेको छैन, यो तपाईँको इच्छा हो, तपाईँको योजना हो भन्ने पनि हामी जान्दछौँ। प्रभु तपाईँको एउटा राज्यमा काम गर्ने खेतालाको रूपमा, दासको रूपमा तपाईँको अभिषेकको निम्ति हामी प्रार्थना गर्न गइराखेका छौँ। अहिले हामी यो तेलमा अभिषेक माग्दछौँ। तपाईँ प्रभुले यो तेलमा आशिष दिनुहोस् र यो तेलले जब हामी अभिषेक गर्छौँ र प्रभु आफ्नो छोरा आफ्नो छोरीमाथि पनि तपाईँ पवित्र आत्माको अभिषेक दिनुभएको होस्। धन्यवाद छ, तेलमा आशिष दिनुहोस् येशू प्रभुको नाममा। मम्मी आउनु पर्ने होला है। पास्टर विनोद चाहिँ यता बस्नुहोस् पछाडि है, यो नम्बर यहाँ बस्नु होला, म यहाँबाट प्रार्थना गर्छु। यो तेल सबैले लिनुपर्छ। मम्मी तेललाई हातमा हालिदिनुहोस्, त्यसलाई त्यो गर्नु है। मम्मीलाई पठाउँ कि आउनुहुन्छ कि उतै बस्नुहुन्छ बच्चाहरू है?
ठिक छ, मम्मीलाई बोलाउ त, आमालाई बोलाउ।
आउनुभयो भने राम्रो हुन्थ्यो है। त्यहीँबाट बोलाउनु। सुन्नुहुन्न होला है।
साथीसँग साथी।
एकछिन घुँडा टेक्दा गाह्रो हुन्छ, बानी छैन भने। कहिले अलिक यता उठ्नु, कहिले हात टेक्नु, त्यो सजिलो हुन्छ। एउटै पोजिसनमा बसेर चाहिँ अलिक गाह्रो हुन्छ। ल आउनुहोस्, तपाईँ पनि यता साइडमा उभिनुहोस्, फोटो आउन सक्छ। यसो हातमा तेल लिएर तपाईँले पनि आफ्नो छोरा बुहारी हो प्रार्थना गर्न सक्नुहुन्छ। हस्, हामी प्रार्थना गरौँ है त। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको यो विशेष दिनको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। अहिले हामी यतिखेर प्रभु तपाईँको छोराछोरी विकास बाबु अनि एलिसा नानी उहाँहरू दुवैजना पति पत्नीको रूपमा हुनुहुन्छ। प्रभु तपाईँले यो नेपाल देशदेखि अर्को देशमा प्रभु सेवा गर्नको निम्ति तपाईँले त्यहाँ पुर्याउनु भएको छ अस्ट्रेलियामा। उहाँहरू जहाँ बसिराख्नु भएको छ अनि त्यहाँ प्रभु तपाईँको सेवा उहाँहरूले गरिराख्नु भएको छ, तपाईँसँग सङ्गति गरिराखेका छन्। आज हामी औपचारिक रूपमा प्रभु तपाईँ प्रभुबाटको अभिषेकको उहाँहरूमा हामी घोषणा गर्दै प्रभु त्यो अझै सेवकाईको निम्ति हामी औपचारिकता प्रदान गर्न चाहन्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस् आफ्नो छोराछोरीलाई। तपाईँ प्रभुबाटको अभिषेक हामी माग्दछौँ। उहाँहरू आजबाट तपाईँको गोठालोको रूपमा सेवा गर्नको निम्ति प्रभु एउटा पास्टर, यो नयाँ सन्देश मण्डलीको एउटा असिस्टेन्ट पास्टरको रूपमा प्रभु हामी अभिषेक गर्न चाहन्छौँ। हे प्रभु, जसरी तपाईँले दाउदलाई छान्नुभयो एउटा राजाको रूपमा, जसरी तपाईँले शमूएललाई एउटा पुजारी अगमवक्ताको रूपमा छान्नुभयो, अभिषेक गर्नुभयो, त्यही अभिषेक हामी माग्दछौँ यतिखेर प्रभु। तपाईँ प्रभुको अभिषेक दिनुहोस्। आफ्नो छोराले त्यहाँ रहँदै गर्दा उहाँहरूले गर्नुपर्ने कामहरू पनि छ प्रभु। अनि त्यो वैदेशिक रोजगार, वैदेशिक अध्ययन गर्दै तपाईँ प्रभुको सेवा गर्न चाहन्छन् त्यहाँनिर। तपाईँ प्रभुको आत्माको अभिषेकले भरिदिनुहोस् भनेर म प्रार्थना गर्दछु। प्रभु तपाईँको अभिषेक हामी माग्दछौँ प्रभु, तपाईँ प्रभुको अनुग्रह हामी माग्दछौँ। तपाईँ प्रभुको अनुग्रह भएन भने त प्रभु यो सेवा गर्न सकिँदैन प्रभु। अनि यो तपाईँबाट आउनु पर्दछ प्रभु। तपाईँ प्रभुले सहायता गर्नुहोस्। हो प्रभु, उहाँहरूलाई जसरी आज तयार गर्नुभएको छ हामी धन्यवाद दिन्छौँ प्रभु। उहाँहरूको शिरदेखि पैतालासम्म तपाईँ प्रभुले अभिषेक गर्नुहोस्। उहाँहरूको हो प्रभु हात खुट्टामा यो कायम गर्ने हात खुट्टामा, सेवा गर्ने हात खुट्टामा तपाईँले अभिषेक गर्नुहोस्।
हालेलुया प्रभु येशू, प्रभु येशू, येशू, प्रभु येशू, तपाईँको अनुग्रह राखिदिनुहोस्।
तपाईँ प्रभुको अभिषेक दिनुभएको होस्। अभिषेक, अभिषेक, हामी अभिषेक घोषणा गर्दछौँ।
हालेलुया।
पवित्र आत्माको अभिषेक तपाईँ प्रभुले दिनुभएको होस्। यो हातहरूले जो मानिसहरूलाई छुनेछन् ती मानिसहरू निको हुनुपर्दछ प्रभु। यो मुखहरूले जो मानिसहरूलाई हो वचन बोल्दछन्, तपाईँको जीवित वचन यी मुखहरूबाट निस्किनु पर्दछ प्रभु।
हालेलुया प्रभु येशू, येशू। हालेलुया, हालेलुया प्रभु येशू, येशू,
यो सोच विचारहरूमा तपाईँले पवित्रता हालिदिनु भएको होस्।
हालेलुया प्रभु।
हृदयमा प्रभु तपाईँ हुनुभएको होस् प्रभु। उहाँहरूले जुन ठाउँमा प्रभु मानिसहरूसँग रहेर सेवा गर्नेछन् त्यो ठाउँमा तपाईँको उपस्थिति दिनुभएको होस् प्रभु।
Bless to them, Lord Jesus Christ. Mercy, grace, sovereignty God, तपाईँको फेभर राखिदिनुहोस् यो जोडीमा।
तपाईँ प्रभुले एउटा महान कार्य गर्नुभएको छ आफ्ना छोराहरूसँग भएर। हालेलुया येशू प्रभु, हामी तपाईँ प्रभुको अभिषेक घोषणा गर्दछौँ।
एबिएललाई नै तपाईँले त्यही एनोइन्टिङमा बढाउनुहोस् प्रभु। एबिएललाई पनि तपाईँले एबिएललाई पनि त्यही ब्लेसिङ्स र एनोइन्टिङमा, त्यही अनुग्रहमा बढाउनुहोस् यसमा।
ओ प्रभु धन्यवाद छ, महिमा लिनुभएको होस् प्रभु, महिमा लिनुहोस् प्रभु। तपाईँ प्रभुको अनुग्रह हामी माग्दछौँ।
जसरी यो जोडीलाई तपाईँले आज अभिषेक गर्नुभएको छ, यो परिवार इन्टायर, यो परिवारसँग जोडिएका इन्टायर परिवारमा तपाईँको अनुग्रह र अभिषेक र त्यो अनर राखिदिनुहोस् लर्ड जिजस।
तपाईँ प्रभुको आशिषले भरिदिनुहोस् प्रभु। तपाईँ पवित्र आत्माको दान र वरदानले भरिदिनुहोस् प्रभु। पवित्र आत्माको फलहरूले भरिदिनु भएको होस् प्रभु। हो तपाईँलाई धन्यवाद, महिमा लिनुहोस् येशू प्रभु, धन्यवाद छ येशू प्रभु, धन्यवाद, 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 धन्यवाद।
येशू, तपाईँको सुरक्षा, तपाईँको आदर, तपाईँको ब्लेसिङ्स राखिदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको।
महिमाको राजा तपाईँलाई धन्यवाद, शान्तिको राजकुमार तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद छ, महिमा लिनुहोस्। हामी प्रार्थना गर्दछौँ यो समय प्रभु, तपाईँले सृष्टिको सुरुवातदेखि आजको दिनसम्म तपाईँले आफ्नो कामहरू विभिन्न प्रकारले गर्दै आउनुभएको छ प्रभु। ती पुरानो समयहरूमा तपाईँ अगमवक्ताहरूसँग हुनुभयो, न्यायकर्ताहरूसँग हुनुभयो, हो पुजारीहरूसँग हुनुभयो र प्रभु अहिले फेरि प्रभु यो समयमा तपाईँ प्रभुले आफ्नो कामहरू आफ्ना मानिसहरूसँग भएर गर्नुभएको छ। तपाईँले विभिन्न प्रकारले आफ्ना दासहरूको छनौट गर्नुभएको छ र आज हामी यतिखेर आजको यो दिनमा प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु। यो नेपालको विक्रम सम्वत 2079 साल अनि यो साउन महिनाको 2 गते प्रभु यो साँझको समयमा प्रभु हामी यो नयाँ सन्देश मण्डलीको एउटा असिस्टेन्ट पास्टरको रूपमा यहाँ प्रभु तपाईँको छोरा विकास अनि छोरी एलिसालाई प्रभु हामी एउटा असिस्टेन्ट पास्टरको रूपमा अभिषेक गर्दैछौँ। पवित्र आत्मा परमेश्वर तपाईँको अभिषेक खन्याउनु भएको होस् भनेर म प्रार्थना गर्दछु। म प्रार्थना गर्न चाहन्छु एउटा पास्टरी जिम्मेवारीमा हुन आउने सबै अख्तियारहरूलाई पनि प्रत्यायोजन गर्दछौँ प्रभु। उहाँहरूले सबै प्रकारको अख्तियारहरू चलाउन सक्नेछन् आजको दिनबाट। म प्रार्थना गर्दछु त्यो अख्तियारलाई प्रभु म हस्तान्तरण गर्दछु यहाँनिर। हो प्रभु, जसरी बप्तिस्माको सेवकाई, प्रभोजको सेवकाई, विवाहको, जन्मको अनि विभिन्न अर्पणका कुराहरू प्रभु त्यो एउटा पास्टरी जिम्मेवारीमा हुन आउने सबै अख्तियारलाई प्रभु म हस्तान्तरण गर्दछु। यहाँहरू म अभिषेकको घोषणा गर्दछौँ। दुवैजनालाई तपाईँ प्रभुले चलाउनुहोस्। दुवैजनालाई एउटै मनको भएर तपाईँको सेवा गर्नलाई प्रभु त्यो विदेशको ठाउँमा त्यति सजिलो त छैन, तर प्रभु जब तपाईँ हुनुहुन्छ प्रभु अनि त्यहाँ असम्भव पनि केही छैन प्रभु। उहाँहरूले गर्ने कामहरूमा आशिष दिनुहोस्, अध्ययनमा आशिष दिनुहोस्। ती सबै कुराहरू गर्दै गर्दा तपाईँ प्रभुको सेवाको निम्ति पनि त्यहाँ ढोका खोलिदिनु भएको होस् प्रभु। धन्यवाद छ यी सबै कुराको निम्ति धन्यवाद दिँदछु प्रभु। म एउटा निगाह ख्रिस्टी मण्डलीको पास्टरको हैसियतले तपाईँको अभिषिक्त जन भएको हैसियतबाट तपाईँले दिनुभएको अधिकारलाई प्रयोग गर्दै यो दुवैजना प्रभु आफ्नो छोराछोरीलाई पास्टर र पास्टर्नीको रूपमा प्रभु आज पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको नाउँमा म अभिषेक गर्दछौँ। तपाईँ प्रभुले अधिकार सहित प्रभु यो आफ्ना छोराछोरीलाई चलाउनु भएको होस्, शक्तिशाली रूपमा चलाउनुहोस्। तपाईँका आशिषहरूलाई म खोल्दछौँ प्रभु। प्रभु आफ्ना छोराछोरीको जीवनमा थुप्रै कमी कमजोरी त होलान् प्रभु, आउने दिनहरूमा तपाईँ प्रभुले अझै तपाईँमा निर्माण गर्दै, तपाईँको धार्मिकतामा निर्माण गर्दै शक्तिशाली रूपमा चलाउनु भएको होस् प्रभु। उहाँहरूले आजको दिनबाट म एउटा परमेश्वरबाट अभिषेक भएको व्यक्ति हुँ भन्ने कुराको महसुस अनुभव गर्न सकेको होस्। यो जिम्मेवारीलाई उनीहरूले ठिक प्रकारले प्रयोग गर्न सकेको होस्, जसरी दाउदले प्रयोग गरेका छन्, जसरी सामुएलले प्रयोग गरेका छन् प्रभु, जसरी मोसाले प्रयोग गरेका छन्, योशूले प्रयोग गरेका छन्, त्यसै गरी प्रभु यो पाएको अख्तियारलाई तपाईँको भयमा रहेर तपाईँकै महिमाको निम्ति प्रयोग गर्न सकेको होस् भनेर म प्रार्थना गर्दछु। पवित्र आत्मा तपाईँको अभिषेक निरन्तर दिनुभएको होस्। धन्यवाद छ प्रभु। आजबाट प्रभु भाइ विकास अनि नानी एलिसालाई प्रभु एउटा मण्डलीको गोठालोको रूपमा, पास्टर अनि पास्टर्नीको रूपमा हामी हो प्रभु अभिषेक गर्दै प्रभु हामी सम्पूर्ण अधिकारहरू प्रत्यायोजन गर्दछौँ। तपाईँ प्रभुले आशिष दिनुहोस्। धन्यवाद छ सबै कुराको लागि, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा।
आमेन।
ल धन्यवाद। अब फोटो त्यो तपाईँले खादा ल्याउनु भएको होइन, त्यो लगाइदिनुहोस्।